नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको 301औं जन्मजयन्तीको अवसर पारेर नेपाली सेनाले 2 वर्षअघि गोर्खामा आरम्भ गरेको राष्ट्र निर्माता सलामी अर्पण कार्यक्रम अहिले पनि जारी रहेको छ। ऐतिहासिक ठुलो आँगनमा नवनिर्मित पृथ्वीनारायण शाहको शालिग 2079 सालको पुस 27 गते अनावरण र झण्डोत्तोलन गर्दै तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्र निर्माता सलामीको आरम्भ गरेका थिए। पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा हरेक दिन सूर्योदय र सूर्यास्तमा नेपाली सेनाले झण्डोत्तोलन तथा बिगुलद्वारा विजय ध्वनिसहित राष्ट्र निर्माता सलामी अर्पण गर्ने गर्दछ। पृथ्वीनारायण शाहको जन्मजयन्तीका दिन पुस 27 गते मात्र हुने राष्ट्र निर्माता सलामी अहिले हरेक दिन अर्पण गर्ने गरिएको हो। नेपाल राष्ट्रको गौरवशाली इतिहास र राष्ट्रिय एकीकरण अभियानलाई जनमानसमा दीर्घकालीन रूपमा जीवन्त राख्न तथा पृथ्वीनारायण शाहलाई उचित सम्मान दिने उद्देश्यले यस्तो कार्यक्रम आरम्भ गरिएको हो। सलामी अर्पणका लागि गोर्खा नगरपालिका 6 स्थित ठुलो आँगनमा पृथ्वीनारायण शाहको 7 फिट 3 इन्च उचाइको पूर्ण कदको शालिग निर्माण गरिएको थियो। शालिगसँगै नेपालको नक्सा अङ्कित मोनोग्राम र नेपालको झण्डा पनि राखिएको छ। शालिग, मोनोग्राम र नेपालको झण्डा स्थापनाका लागि 21 लाख रुपियाँ खर्च भएको गोर्खा नगरपालिकाले जनाएको थियो। गोर्खा नगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको अगुवाईमा यो शालिग निर्माण भएको हो। पृथ्वीनारायण शाहकालीन सेनाको झल्को दिने गरी कालो दौरा सुरुवाल र परम्परागत हातहतियारमा सजिएका नेपाली सेनाले दैनिक सलामी अर्पण गरेको दृश्य पर्यटकले रमाइलो मानी अवलोकन गर्छन्। नजिकै रहेको पोखरी थोक ब्यारेकबाट यो आँगन आइपुग्ने सेनाको टोलीले हरेक दिन परेड प्रदर्शन र सलामी अर्पण गर्ने गर्छ। सलामी कार्यक्रमले यस क्षेत्रलाई पर्यटकीय रूपमा अगाडि बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ।